दाल दलहनमा अहिले चाहिँ 80देखि 90 रुपियाँको मूल्य वृद्धि छ प्रति किलोमा दलहनमा। यसमा चाहिँ मूल्य बढेको करिबन 3-4 महिना भयो। त्यसरी नै माछा मासु र अन्डामा तपाईँको 3-4 महिना नै भयो, केही नभए पनि 50 रुपियाँ भाउ बढिरहेछ। र तपाईँको तरकारी फलफुलको कुरा गर्दाखेरि विषादीयुक्त तरकारी र फलफुल हामी खानु परिरहेछ, त्यसमा पनि 30% मूल्य वृद्धि भएको छ सबैमा। यसले गर्दाखेरि हामी अत्यन्त पीडित छौँ आम उपभोक्ताहरू। मान्यज्यू, तपाईँहरू पनि पीडितै हुनुहुन्छ, मैले थाहा छ। तपाईँहरू पनि सबैले चाहिँ तपाईँहरूले तरकारी किनेरै खाने हो, माछा मासु किनेरै खाने हो। यो मान्य हुँदैमा त तपाईँहरूलाई सिंहदरबारभित्रबाट तपाईँहरूलाई कतैबाट आउने नै क्यारे, हामीले पनि थाहा छ। मैले के भन्न चाहेँ भने अब त कमसेकम मान्यज्यू, मैले यति भनिसकेपछि हाम्रो पीडा होइन, तपाईँहरूको पीडा समेत हामी बोलिरहेको छौँ। अब हाम्रो पीडामा तपाईँहरूले साथ दिनुहोला। कम्तीमा यो दसैँको लागि, तिहारको लागि, यो चाडको लागि, यो छठको लागि, यो उसको लागि, हाम्रो ईदको लागि एउटा काम हामी गरौँ।
यो चुकाइबाट पार पाउनको निमित्त बजार अनुगमन र नियमनलाई सबैभन्दा महत्त्वपूर्ण स्वच्छ बजारको एउटा टुल्स भनेकै स्वच्छ बजारको टुल्स भनेको अनुगमन र नियमन हो। हाम्रो अनुगमन र नियमन कमजोर छ। किन कमजोर भयो भन्नाले भने बजार अनुगमन नियमन उपभोक्ताको लागि राजनीतिक प्रतिबद्धता छैन, कसैको पनि छैन। कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीहरूको चाहिँ स्वच्छ बजार र प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त नेपालको संविधानले प्रदत्त गरेको मौलिक अधिकारलाई स्थापित गर्नको निमित्त हामी कहीँ पनि अचेल गर्दैनौँ भनेर कुनै पनि पार्टीले यो पोलिटिकल कमिटमेन्ट छैन। त्यस कारणले सबै मान्यज्यूहरूले के हो भन्दा बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण गर्ने, कार्टेलिङ गर्ने, कालोबजारी गर्ने, जम्माखोरी गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्नेलाई हामी कसैबाट पनि रोकटोक हुँदैन भनेर नियमन गर्ने निकायहरू विशेष गरी तत्त निकायहरू छन्। आजको दिनमा सङ्घीय रूपमा चाहिँ खाद्य प्रविधि गुणस्तर विभाग, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था, कृषि, पशु, वाणिज्य लगायत निकायहरूलाई आवश्यक मात्रामा नीति, नियम, स्रोत साधन, जनशक्ति सम्पन्न बनाउन लाग्नु पर्यो।